रङ्गशाला निर्माणको कुरा उठ्यो, अगाडि बढ्यो। म एकचोटि एउटा कार्यक्रम रङ्गशालाकै निम्ति भनेर वीरगन्ज पनि आएको छु। धेरै छलफलहरू भएको पनि छ त्यो बारेमा। अनि सीएमए सर्टिफिकेट लिने 18 महिना पढिसकेपछि पनि काम केही नपाउने, बेरोजगार हुने स्थितिको बारेमा तपाईँहरूले कुरा राख्नु भएको छ, ध्यान आकर्षण भएको छ। हामी यसलाई पार्लियामेन्टदेखि सर्वत्र उठाउनेछौँ तपाईँ स्वास्थ्यकर्मी साथीहरूका कुरालाई। अब यो ठुलो युवा जमात विदेशिनुको कारण पनि नेपाल सरकारको हिजोको नीतिगत त्रुटिसँग नै यो रिलेटेड छ र यो नेपालको आधुनिक औद्योगिकरणको दृष्टिकोणले पनि, अर्थतन्त्रको विकासको दृष्टिकोणले पनि गेटवे नै हो भनेर वीरगन्जलाई चिनिन्छ पनि। त्यसकारण हामीले यो अहिलेको अभियान अन्तर्गत अन्यत्र भन्दा वीरगन्जमा अलि व्यवस्थित रूपले सबै सेक्टरका प्रतिनिधिहरूबाट कुराहरू सुन्ने र राष्ट्रिय रूपमा यी मुद्दाहरूलाई समाधानको निम्ति पहल गर्ने, चाहे त्यो प्रतिनिधि सभामा विषय प्रस्तुत गरेर होस् या सरकारसँग दबाब सृष्टि गरेर होस् या सडकबाट आवाज उठाएर होस्, वीरगन्जको कुरालाई हामीले विशेष महत्त्व दिनुपर्ने हुन्छ भनेर नै यस किसिमको संवादको कार्यक्रम आयोजना गरिएको हो। अन्यत्र हामी अलि बढी कोण सभातिर केन्द्रित थियौँ। 11-12 बजेसम्म ससाना भेटघाट, ससाना कोण सभा गरिन्थ्यो, तर वीरगन्जमा अलि लामो समय लिएर अन्तर्संवाद गर्ने र सबैका कुराहरूलाई गम्भीर रूपले सुन्ने हामीले जमर्को गरेको हो। मलाई लाग्छ तपाईँहरूले विषयलाई त्यही गम्भीरताका साथ प्रस्तुत गरिदिनु भयो र हाम्रो उद्देश्य चाहिँ पुरा भयो भन्ने मलाई लागेको छ। अहिले मैले सबै विषयको विस्तारपूर्वक स्पष्टीकरण दिनेतिर भन्दा पनि केही मूलभूत विषय जो तपाईँहरूले उठाउनु भएको छ, समस्याको चुरो के हो भन्नेबाट म सुरु गर्न चाहन्छु। पहिलो कुरा, देशमा लामो सङ्घर्ष, धेरैको बलिदानपछि संविधान सभा भयो, शान्ति सम्झौता भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो। राजनैतिक रूपले पक्कै पनि यो एउटा युगीन परिवर्तन नै हो। यो सानो त्याग, सानो तपस्या र बलिदानले भएको होइन। नेपालको इतिहासमा निकै लामो सङ्घर्ष र बलिदानको परिणाम भएको हो। तर यहाँ अहिले तपाईँहरूले केही साथीहरूले अघि पनि मलाई राख्नुभयो, असाध्यै बढी राजनैतिक उतार चढाव र राजनैतिक खेलमा गयो। अर्थतन्त्रतिर जुन गम्भीरताको साथ ध्यान दिनुपर्ने आर्थिक नीति निर्माण या आर्थिक विकासका निम्ति आवश्यक कार्यक्रममा जति जोड जानुपर्ने त्यति गएन। त्यसकारण प्रधानमन्त्री बदलिने, सरकारका समीकरणहरू बदलिनेतिर मात्रै बढी गयो। त्यसले गर्दा दुःख पाइयो भन्ने कुरा साथीहरूले बडो गम्भीर ढङ्गले राख्नुभयो। म अहिले तपाईँहरूले राखेको एउटा पक्ष हो भन्ने कुरालाई म इन्कार गर्दिनँ, त्यो एउटा पक्ष त होला, तर आजको समस्याको मूल चुरो त्यो चाहिँ होइन। त्यसै कारण अर्थतन्त्रले गति नलिएको भन्ने निष्कर्ष निकालियो भने त्यो सही होइन। सबै नीतिको पनि मूल नीति राजनीतिलाई नै मानिन्छ विश्वभरि नै। जहाँ राजनीतिक स्थायित्व छ अर्थतन्त्रले गति त्यही लिएको छ। जहाँ राजनैतिक अराजकता छ, जति बल गर्दा पनि अर्थतन्त्रमा सुधार या गति त्यसमा पैदा गर्ने सम्भव हुँदैन भन्ने कुरा विश्वभरिको इतिहासबाट पनि वर्तमानमा पनि विश्वभरिका घटनाक्रमबाट त्यही बुझिन्छ। मैले यसको अहिले लामो व्याख्या गर्न सम्भव छैन। म साथीहरूलाई के भन्न चाहन्छु भने, जति बेला हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यौं त्यति नै बेला यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट जनतालाई, जनताका विभिन्न तह तबकालाई साँच्चै उनीहरूको जीवन अवस्थामा सुधार ल्याउने हो भने हामीले केही फन्डामेन्टल विषयमा चाहिँ नयाँ नीति लिनुपर्छ। एउटा हामीले भन्यौँ, शासकीय स्वरूपमा हामीले संसदीय निर्वाचन प्रणाली मात्रै अपनाएर पुग्दैन, त्यसमा आम जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रमुख कम्तीमा 5 वर्ष त्यो कार्यकारी प्रमुखले काम गर्ने बाटो सुनिश्चित गर्नुपर्छ र मात्रै यो युगान्तकारी परिवर्तन जनताको निम्ति फलदायी हुन सक्छ। अन्यथा फेरि हिजोको जस्तै अराजकता, फेरि हिजोको जस्तै अस्थिरताले जन्म लिन्छ हामीले भनेकै थियौँ। हुन त तपाईँहरूमध्ये कतिपयलाई यो कुरा सुनिसकेको लाग्न सक्छ या नसुनेको पनि हुन सक्नुहुन्छ, तर म आज गम्भीरताको साथ र जिम्मेवारीको साथ तपाईँ वीरगञ्जवासी विभिन्न सेक्टरका प्रतिनिधि पात्रहरूलाई म भन्न चाहन्छु, हामीले राजनीति र उपरी संरचनामा त ठुलो परिवर्तन ल्यायौँ, तर त्यसको निम्ति आवश्यक पर्ने विधि प्रक्रिया जस्तो अपनाउनु पर्थ्यो त्यो हामीले अपनाएनौँ, पुरानै छोड्यौँ। त्यसकारण नयाँ राजनीति पुरानो संरचना हुँदा जे हालत हुन्थ्यो त्यही हामीले भोगेका छौँ। तपाईँहरू यसलाई विचार गरिदिनु होला, तपाईँहरू गहिरो गरी विचार गर्नुहोला। नेपालमा भ्रष्टाचार यस्तो संस्थागत भएर गएको छ। तपाईँहरूले यहाँ अहिले प्रश्न गर्दै जाँदा पनि करिब करिब त्यो भाव तपाईँहरूले व्यक्त गर्नुभयो। खुला ओढन छ, कसरी चोरी निकासी हुन्छ, भन्सारमा कसरी ठगी हुन्छ, विभिन्न किसिमका ज्यादती हुन्छ भन्ने कुरा तपाईँहरूले भन्नुभयो। त्यसको मूलमा हामीले राजनीतिक स्थायित्वको निम्ति अपनाउनु पर्ने नीति, विधि र प्रक्रियाको त्रुटिको कारणले भयो भनेर म भन्न चाहन्छु। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने र त्यो राष्ट्रपतिले देशका सबैभन्दा विशेष विज्ञ स्वास्थ्य मन्त्री बनाउनु छ भने स्वास्थ्य सम्बन्धी राम्रो ज्ञान भएको मान्छेलाई मन्त्री बनायो भने मात्रै स्वास्थ्यका समस्या उनले ठिक ढङ्गले समाधान गर्न सक्छ। शिक्षा मन्त्री बनाउँदा शिक्षासँग सम्बन्धित राम्रो अध्ययन, ज्ञान र विज्ञता भएको व्यक्तित्वलाई मन्त्री बनाउँदा मात्रै त्यो क्षेत्रमा अथवा त्यसै गरी कृषि मन्त्री बनाउँदा या अरू भौतिक पूर्वाधार सबैमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको हैसियतले उनले विज्ञहरूलाई राखेर जनतालाई साँच्चै सेवा दिने हिसाबले 5 वर्ष काम गर्दा तपाईँहरूले अहिले भोगिरहेको समस्याबाट फन्डामेन्टली आधारभूत रूपले हामीले निदान पाउने हुन्थ्यो, तर त्यसो गर्न सकिएन। त्यति बेला मैले माओवादी केन्द्रको अध्यक्षको हैसियतले अडान लिएँ भने त्यसमा त्यति बेला संविधानै नबन्ने भएर देश झन् डरलाग्दो अराजकताको भुमरीमा पर्ने खतरा देखिएपछि जति प्राप्त हुन्छ सहमति गरौँ, पछि फेरि बहस गर्दै जाउँला। तपाईँहरूलाई थाहा छ, हामीले संविधान सभामा 10 वर्षपछि यो संविधानको समग्र समीक्षा गर्नुपर्ने छ भन्ने कुरामा आम सहमति गरेका थियौँ। 10 वर्ष अब पुग्दैछ। त्यसकारण मेरो भनाइ के छ भने हामी अब संविधानमा के राम्रा भए, के नराम्रा भए, के कारणले आर्थिक विकासले गति दिन सकेन, के कारणले भ्रष्टाचार चाहिँ दिन प्रतिदिन बढेर गयो, के कारणले नेपाली युवाहरू बेरोजगार हुने र विदेश पलायन हुने यति भयानक प्रवृत्ति बढ्यो भन्ने कुराको खोजी संविधानको समग्र समीक्षा मार्फत गर्न पर्यो। अनि त्यो समीक्षा गरिसकेपछि त्यही अनुसार संविधान परिमार्जन गरेर जाँदाखेरि मात्रै तपाईहरूले उठाउनु भएका समस्या, अर्थतन्त्रका समस्या पनि मूलभूत रूपमा समाधान हुन सक्छन्। सांसद भइसकेपछि मन्त्री हुनै पर्ने, मन्त्री भएपछि पहिला आफ्नो खर्च, चुनावी खर्च उठाउने, उठाउनको लागि भ्रष्टाचार गर्नुपर्ने। यो सिस्टमभित्रै संस्थागत रूपले भ्रष्टाचार पन्पिनुको एउटा मूलभूत कारण यो हो। त्यसकारण हामीले निर्वाचन प्रणालीलाई पनि, तपाईँहरूले अहिले प्रश्न सोध्नुभयो, मलाई त्यो कुराको ज्ञान छ।
प्रत्यक्ष निर्वाचन नै हुन पर्यो। निर्वाचन स्थानीय तहको पनि प्रत्यक्ष हुन पर्यो, प्रदेशको पनि प्रत्यक्ष हुन पर्यो, संघको पनि प्रत्यक्ष हुन पर्यो। तर निर्वाचन प्रणाली यस्तो हुनु पर्यो, एकातिर जनताका सबै तह तबकाले आफूले प्रतिनिधित्व गर्ने पाउने कुराको ग्यारेन्टी हुन पर्यो, अर्कोतिर निर्वाचन लड्नको लागि खर्च गर्नुपर्ने अवस्थाको अन्त्य हुनु पर्यो, सिस्टममा नै अन्त्य हुनु पर्यो। त्यसो भयो भने हामी कहाँ भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ, जसलाई हामीले यहाँ समानुपातिक निर्वाचन प्रणाली भन्यो भने कता कता कन्फ्युजन जस्तो भएको छ। हामीले मिश्रित निर्वाचन प्रणालीको अहिलेसम्म जे अभ्यास गर्यौँ त्यही होला समानुपातिक भन्ने बुझाइ छ, त्यो होइन। मैले र हाम्रो पार्टीले जे भन्न खोजेको छ त्यो समानुपातिक निर्वाचन प्रणाली पूर्ण भए पनि प्रत्यक्ष पनि गर्न सकिन्छ र प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत पूर्ण समानुपातिक गर्यो भने खर्च पनि हुँदैन, सबैको प्रतिनिधित्व पनि हुन्छ र राजनीतिक स्थायित्व पनि हुन्छ, भ्रष्टाचारलाई रोक्ने आधार पनि हुन्छ। यी दुईटा फन्डामेन्टल कुरा म युवा विद्यार्थी साथीहरू, यहाँ स्वास्थ्य मेडिकल कलेजमा पढ्ने विद्यार्थी भाइहरू पनि हुनुहुन्छ, म तपाईँहरूलाई पनि यो दुईटा विषयमा विचार गर्नको लागि अपिल गर्न चाहन्छु। हामीले यो अभियानमा यो विषयमा जति गहिरो गरी विचार गर्न सक्यो र जनसमुदायलाई, व्यवसायीलाई, आर्थिक क्रियाकलापमा संलग्न सबै विज्ञहरूलाई पनि यी आधारभूत विषय अहिले उठेका विषय होइन। हामी माओवादीले यो विषय अहिले आएर उठाएको हो कि भन्ने पनि कतिपयले भन्ने गर्छन्, यो सत्य होइन। यो विषय हामीले संविधान घोषणा गर्ने बेलामा नै गम्भीर रूपले उठाएको विषय हो र शक्ति सन्तुलनको त्यो परिस्थितिमा, संविधानको आवश्यकताको त्यो परिस्थितिमा हामीले केही कम्प्रोमाइज गर्दा गर्दै पनि 10 वर्षपछि हामी यो विषय फेरि उठाउँछौँ, किनकि 10 वर्षपछि हामी संविधानको समीक्षा गर्नेछौँ भनेर त्यति बेलै भनिएको हुनाले अब 10 वर्ष पुरा भइरहेको छ। अब समीक्षाको बेला आयो र हामीले पनि किन अराजकता बढेको छ नेपालमा, किन भ्रष्टाचार बढेको छ, किन बेथिति बढेको छ भन्ने कुराको आधारभूत राजनैतिक कारण राजनैतिक सिस्टमभित्रै छ र यो सिस्टम नबदलेसम्म मैले कहिलेकाहीँ भन्ने गर्थेँ, भाङ्राको टोपीमा गुएलाको फुल भने जस्तो भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुरानै संसदीय चाहिँ मान्छे किन बेच घुस पेच गर्ने सिस्टम एकै ठाउँमा राखिदिएपछि न हाँसको चाल न बबुल्लाको चाल भयो र यो चालविहीन होला भन्ने खतरा भएर मानिसहरूलाई अझै गर्दै गर्दै जाँदा त बरु पुरानै पो ठिक हो कि भन्ने भ्रम चाहिँ उत्पन्न हुने स्थिति भयो। मैले त्यसकारण सुरुमा तपाईँहरू सबैको ध्यान यतापट्टि आकर्षित गर्न चाहे। अब म तपाईँहरूले उठाउनु भएका विषयहरूमा छोटो छोटोमा केही भन्नु अगाडि यो तराई मधेस हुलाकी मार्ग केन्द्रित जागरण अभियान भनेर हामीले जे सुरु गऱ्यौँ, मलाई लाग्छ झापादेखि पर्सासम्म आइपुग्दा विभिन्न सभाहरूमा, संवादहरूमा, छलफलहरूमा हामीले गरेको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। मैले त्यसको बारेमा लामो भन्नुपर्ने मलाई लाग्दैन। हामीले एकातिर त हुलाकी मार्ग केन्द्रित अभियान भन्यौँ, यसको एउटा त हुलाकी मार्ग पुनर्निर्माण, रोकिएको निर्माण प्रक्रियालाई फेरि पुनर्जीवित गर्ने कुरामा माओवादी केन्द्र र प्रधानमन्त्रीको हैसियतले मैले भारत सरकारसँग, खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग धेरै गम्भीर छलफल कुराकानी गरेपछि यसलाई फेरि निर्माण प्रक्रिया अगाडि बढाउने भएको हुनाले हुलाकी मार्गसँग हाम्रो केही न केही अपनत्व, यसलाई पुनर्जीवित गर्ने प्रक्रियामा भएको कारणले नम्बर 1। तर त्योभन्दा ठुलो कुरा अर्को हो, त्यो हो नेपालको दक्षिणी सीमा क्षेत्रमा बस्ने जनता, जो नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, नेपालको हितको रक्षामा सबभन्दा अगाडि छन्। तर हिजैदेखि सामन्ती निरङ्कुश तन्त्रले यहाँ बस्ने जनतालाई अलि बढी उपेक्षा, अलि बढी विभेद, अपमान, यी देशभक्त छैनन्, यी अर्कै कसैका हुन् भने जस्तो गरी उनीहरूप्रति अविश्वास गर्ने एउटा प्रवृत्ति इतिहासदेखि हुर्किएर आयो। सामन्ती राजा महाराजाले हुर्काएको प्रवृत्ति हो त्यो। अनि मधेसमा बस्ने या दक्षिण भागमा बस्ने जनतालाई अपमानित गर्ने उद्देश्यले त्यहाँ अनेक खालका रणनीतिक योजना राजा महाराजाहरूले बनाए। त्यसकारण हामी चाहन्छौँ कि हामी सबभन्दा उत्पीडित, उपेक्षित, विभेदमा परेको वर्गसँग हाम्रो सम्बन्धलाई बलियो बनाएर मात्रै देशमा स्थिरता र विकासको आधार बनाउन सकिन्छ भन्ने निष्कर्षका कारण हामीले हुलाकी मार्ग केन्द्रित जनसमुदायको संवादसँग हामीले खालि गएर भाषण गरेर अहिले हिँडेका छैनौँ। तपाईँहरूले देखिराख्नु भएको छ, हामी सबभन्दा उत्पीडित वर्ग समुदायका मनभित्रका अन्तरात्माका आवाज के छन् त्यसलाई उहाँहरूकै घर टोलमा गएर बुझ्ने कोसिस गरेका छौँ। उहाँहरूसँगै बसेर खाएर उहाँहरूको भित्री मनमा के छ देशको बारेमा, अर्थतन्त्रको बारेमा, विकासको बारेमा आदि इत्यादि हामीले बुझ्ने कोसिस गरेका छौँ। यो पटक यसो गर्नुपर्छ भन्ने हामीले केन्द्रीय समितिमा नै विचार गरेर नै यो प्रक्रिया हामीले अगाडि बढाएका छौँ। र यसो गर्दै हामी कञ्चनपुरसम्म पुग्दा र यहाँ पर्सासम्म आइपुग्दा हामीले जे महसुस गरेका छौँ साँच्चै यो धेरै नै फलदायी हुँदैछ। जनतामा एउटा नयाँ आशा, नयाँ भरोसा जाग्दैछ। किनकि हामीले विकास निर्माणका समस्या, भौतिक पूर्वाधार, बाटोघाटो, शिक्षाका समस्या, यता पूर्व पश्चिम राजमार्गको नजिकै नजिकै कलेजहरूको लाइन छ, तर तपाईँ हुलाकी मार्ग वरिपरि गयो भने कलेजहरू छैनन् बराबर, नगण्य छन्। त्यहाँ शिक्षामा पनि यो क्षेत्र उपेक्षित नै छ। बाटोघाटो हेर्नुभयो भने माथि बिस्तारै पिच हुँदै गएका छन्, जति तल गयो त्यति धुलो भएको, यति धुलो खाइएको छ हामीले, त्यति धुलो चाहिँ त्यहाँ अलि तल जाने बित्तिकै धुलो मैलो बाहेक अरू देख्न बडो मुस्किल पर्छ। त्यसकारण भौतिक पूर्वाधारको दृष्टिकोणले पनि ती पछि परेका छन्। शिक्षाको दृष्टिले, स्वास्थ्यको दृष्टिकोणले पनि अहिले विद्यार्थीहरूले भने जस्तै किन यस्तो छ? मानव विकास सूचकाङ्कमा तपाईँले अध्ययन गर्नुभएको होला, नेपालमा कर्णालीभन्दा पछि छ मधेस। समग्र विकास, मानव विकास सूचकाङ्क भन्दा समग्र विकासको स्थिति के छ? आर्थिक, राजनीतिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य, एभरेज आयु, यो सबैको समग्र योगफल हो नि मानव विकास सूचकाङ्क। त्यसमा पछि छ। त्यसकारण त्यहाँ चाहिँ तपाईँहरूले भने जस्तो साक्षरता पनि त्यसैभित्र पर्यो, सबभन्दा कम साक्षरता छ। त्यसकारण समग्र विकासको प्याकेजमा नै मधेसको बारेमा नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। मैले यसो भन्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरू त पनि त 3 पटक प्रधानमन्त्री भइस्, खोइ त मधेसको लागि के गरिस् भन्ने प्रश्न आउन सक्छ। यसमा पहिलो कुरा त पछिल्लो पटकको हाम्रो नीति कार्यक्रम र बजेट तपाईँहरूले हेर्नु भएको होला। यदि हेर्नु भएको छैन भने एकचोटि फेरि हेर्नु होला। त्यहाँ हामीले कृषिलाई, कृषिको उत्पादन र उत्पादकको विकासलाई, तराई मधेसमा सिँचाइ सुविधा उपलब्ध गराउने कुरालाई, चाहे त्यो मरिन सुनकोशी डाइभर्सनको कुरा होस् या भूमिगत चाहिँ जलसँग सम्बन्धित कुरा होस्, विद्युतीकरणको कुरा, त्यसमा हामीले सर्वाधिक जोड दिएका छौँ र एग्रिकल्चरमा आधार हो, यसलाई जोड दिएर मात्रै देशको अर्थतन्त्रलाई गति दिन सकिन्छ र कृषिमा आधारित उद्योगहरूबाट मात्रै हामीले रोजगारी सृष्टि गर्न सकिन्छ भनिएको छ। र बजेटका विभिन्न शीर्षक हेर्नुभयो भने तराई मधेस, कर्णाली र सुदूरपश्चिममा फोकस गर्न बल गरिएको छ। तर हाम्रो परम्परा, हाम्रो विधि विधानले भने जस्तो गर्न सकिएको छैन। त्यसकारण हामीले के महसुस गर्यौँ भने एकचोटि फेरि तराई मधेसकै जनतासँग प्रत्यक्ष संवाद गरेर हाम्रो सुशासन, सामाजिक न्याय र समृद्धि, तपाईँहरूले देख्नुभयो पछिल्लो पटक हाम्रो अभियान भनेको भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा केन्द्रित रह्यो। तपाईँहरूले जो चिन्ताको साथ बोर्डरमा बसेर भन्सारमा बसेर जे व्यथिति देख्नु भएको छ तपाईँहरूले भन्नुभयो। हामीले पटक पटक प्रधानमन्त्री हुँदा, उप प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री हुँदै जाँदा ऊर्जा मन्त्री, सिँचाइ मन्त्री, धेरै मन्त्री हामी भएका छौँ, कृषि मन्त्री हुँदै जाँदा यो राज्य व्यवस्था कति धेरै करप्सनका कारणले विकृत भएको छ भन्ने महसुस गरेर नै हामी पछिल्लो पटक केही रेकर्ड यो देशमा बनाउनै पर्छ। हामी माओवादीहरू जसले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सबभन्दा बढी योगदान र बलिदान गर्यो, त्यसको जिम्मेवारी छ। हामीलाई व्यक्तिगत केही लिनु दिनु छैन, अरूलाई धेरै चिज छ, धेरै पहिलेदेखिका थुप्रै काण्डहरू छन्, हामीसँग कुनै काण्ड छैन। तपाईँहरूले देख्नुभयो, म प्रधानमन्त्री, हाम्रो वरिष्ठ उपाध्यक्ष गृहमन्त्री भएको बेलामा हामीले जोसुकै परोस् भ्रष्टाचारको इस्यु देखियो भने त्यो चाहे ठुलो राजनीतिक नेता होस्, त्यो ठुलो कर्मचारी होस्, या जमिन भूमाफियाहरू हुन् या बिचौलिया हुन्, नछोड्ने। नछोड्दा नछोड्दै आफ्नै पार्टीका नेताहरू पनि, तपाईँहरूले देख्नुभयो नेपालको इतिहासमा पहिलो पटक प्रधानमन्त्री र गृहमन्त्री भएको पार्टीले त्यही पार्टीका कैयौँ नेताहरूलाई हिरासतमा लिने, अनुसन्धानमा पठाउने काम गरियो। तपाईँहरूले यो पनि सुन्नुभएको होला र यो भेद हेर्नु भएको होला। म आफै प्रधानमन्त्री नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा मैले तिनटै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर, उनीहरू त फेरि बानी के परेको छ भने सरकारमा भएको पार्टी ठुलो नेताका सरकारलाई त छुन हुँदैन, उनका मान्छेलाई छोयो भने त सरकारले त्यसको बदला लिन्छ होला, हामीलाई फेरि दण्ड दिन्छ होला भन्ने बानी परेका हुँदो रहेछन्। हामीले तपाईँहरू डराउन पर्दैन। जतिसुकै ठुलो नेता भए पनि यदि दोषी देखिया छ, कानुन त संविधान त र कानुन त दोषी देखिया छ भने कारवाहीको दायरामा ल्याउनुहोस् भनेर भनेपछि को को पक्रिए मैले नाम लिन पर्दैन। नेपालको इतिहासमा पहिलोचोटि हो आफू प्रधानमन्त्री भएर आफ्नै पार्टीको त्यति वरिष्ठ नेतालाई कारवाही गर्न गए भन्ने पार्टी हो माओवादी। तपाईँहरूलाई कहिलेकाहीँ उस्तै उस्तै हुन् सबै पार्टी भन्ने लाग्छ, उस्तै उस्तै होइन। हामीले त्यो कुरा साबित गऱ्यौँ। अझ अगाडि बढेर यहाँ गृहमन्त्री त्यति बेलाको यही हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष। मैले यदि गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने त्यसलाई पनि नछोड्ने नीति दिनुहोस्, तपाईँहरू डराउन पर्दैन भने। अहिले पनि तपाईँहरूलाई थाहा छ, अब हामीले त थुप्रै काण्डमा भ्रष्टाचारीहरूलाई एकपछि अर्को एक्सपोज गर्दै गयौँ, कारवाहीको दायरामा ल्याउँदै गयौँ, ल्याउँदै थियौँ पनि। फेरि गर्दै जाँदा अहिलेसम्मको भन्दा अझ ठुल्ठुला पनि पर्ने खतरा पैदा भएपछि यो सरकार जसरी पनि ढाल्न पर्यो। यो सरकार अझै केही समय रह्यो भने त हामी सबैको भविष्य अन्धकार हुने भयो भनेर दलालहरू, भ्रष्टहरू, मैले नाम चाहिँ लिन नलगाइदिनु होला, बिचौलियाहरू जो रातारात करोड होइन अरब अरब कमाउँछन्, तिनीहरूले चाहिँ सरकारलाई बाहिर जान बाध्य पारे। तपाईँहरूले यो कुरालाई गहिरो गरी विचार गरिदिनु पर्ने हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्न खोज्ने एउटा प्रवृत्ति छ, भ्रष्टाचारीलाई बचाउन खोज्ने एउटा प्रवृत्ति छ। दुईटै उस्तै उस्तै हुन् भन्नुभयो भने त यो त सुशासन कायम गर्न चाहनेमाथि अन्याय हुने भयो नि। जनताले त न्याय गरिदिनु पर्यो नि, तपाईँहरूले त न्याय गर्नु पर्यो नि। हामी वास्तवमा अहिले तपाईँहरू कहाँ आएको न्याय माग्न आइरहेका छौँ, किनकि न्याय दिने सबभन्दा ठुलो निकाय भनेको जनता नै हो, तपाईँहरू नै हो। तपाईँहरूले न्याय दिनु पर्यो। हामी पछि बाहिर आएपछि पनि हामी फेरि पनि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको नारा लिएरै हिँडिराखेका छौँ। र अहिले हुलाकी मार्गमा आएर तपाईँ वीरगन्जमा यो अन्तर संवादको पछाडिको हाम्रो मूल उद्देश्य पनि त्यही हो। हामीलाई विश्वास छ, तपाईँहरूलाई परेको पीर मर्का हामीलाई थाहा छ। तपाईँहरूले भन्दै जाँदा हामीले भोगिरहेको कुरा, देखिरहेको कुरा, महसुस गरिरहेको कुरा नै तपाईँहरूले भन्नुभएको छ। चाहे उद्योग वाणिज्य सङ्घका अध्यक्षको कुरा गरौँ या अन्य साथीहरूले राख्नुभएको कुरा हामीले बुझेका छौँ। त्यसकारण यो देशमा जो विसङ्गति र विकृति चौतर्फी देखा परेको छ, यसलाई रोक्नको लागि एउटा नयाँ आन्दोलन, शान्तिपूर्ण नयाँ भ्रष्टाचार विरुद्ध, व्यक्ति र अराजकता विरुद्ध एउटा नयाँ अभियान चाहिएको छ। हामी अहिले हुलाकी मार्ग केन्द्रित मजदुर किसान र सबै वर्ग तहका जनतासँग आउनुको हाम्रो मूल मकसद यही नै हो। तपाईहरु विचार गरिदिनु होला। वीरगञ्जले राम्रोसँग विचार गरिदियो भने हाम्रो वीरगञ्जप्रति तपाईहरुले राखेको कुराप्रति हामी धेरै सहयोग गर्न सक्छौँ। अहिले माओवादी केन्द्र सङ्घ सरकारमा त छैन, तर प्रमुख प्रतिपक्षी दलको हिसाबले सदनभित्रबाट र सडकबाट धेरै गर्न सक्ने हैसियत चाहिँ माओवादीले राख्छ। र वीरगञ्जमा वीरगञ्ज बचाऊ भनेर तपाईहरुले जे भन्नुभएको छ, वीरगञ्ज बचाउमा हामी तपाईहरुको साथमा हुन्छौँ। किनभने अहिले बाइपास रोड अन्य सबै चाहिँ वैकल्पिक मार्गहरू बनिसकेका छन्। मूल सहर भत्काएर त्यसलाई विकृत गर्नुपर्ने आवश्यकता छैन। त्यो कुरा हामी तपाईहरुका कुरालाई, वीरगञ्ज बचाउवाला कुरालाई हामीले सदनमा घन्काउन पनि सक्छौँ, सरकारलाई दबाब दिन पनि सक्छौँ, अदालतसँग आग्रह गर्न पनि सक्छौँ। त्यसकारण त्यहाँ तपाईँहरू चिन्तित नहुनुहोस्। खालि कुरा के हो भने यो देशमा भ्रष्टाचारको मुहान रोक्नको लागि माओवादीले जो संविधानको समीक्षा गरेर त्यसमा सुधारको कुरा गरेको छ, त्यसमा तपाईँहरूको साथ हामीलाई चाहियो। सुशासन र सामाजिक न्याय, सामाजिक न्यायको कुरा गर्दा हामीले त्यो नारा उठाउनुको मुख्य उद्देश्य मधेसै हो। हुन त मधेसमा माओवादीबारे भ्रम छर्ने धेरै ठुल्ठुला कसरतहरू भए विगतमा, डरलाग्दा हत्याकाण्डहरू मञ्चन पनि भए, तर हामी मधेसको मुद्दामा मधेसी जनताको हितको पक्षबाट हामी कहिले विचलित भएका छैनौँ र विचलित हुने पनि छैनौँ। र हामीले यहाँ चाहिँ मधेसको चाहिँ कुरा गर्दा सबभन्दा बढी विकासको आवश्यकता, समग्रमा मानव विकास सूचकाङ्कमा प्रगतिको आवश्यकता मधेसमा नै छ। त्यसकारण हामी तपाईँहरूको साथमा छौँ। म यो कुरा राख्न चाहन्छु र मैले भन्दै थिएँ, सामाजिक न्यायमा मिटर ब्याज पीडितको समस्या सबभन्दा विकराल मधेसमा नै हो। त्यसकारण हामी प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री मिलेर हामीले ऐन ल्याउने जस्तो कम्प्लिकेटेड काम थियो, मिटर ब्याज पीडितका पक्षमा ऐन ल्याउने काम गर्यौँ, हामीले पास गरायौँ पार्लियामेन्टबाट, संरचना बनायौँ जिल्ला जिल्लामा, हजारौँ मिटर ब्याज पीडितहरूका समस्या समाधान पनि गर्यौँ, तर फेरि हजारौँ हजार बाँकी छ, त्यो अहिले रोकिएको छ। हामी चाहन्छौँ त्यो समस्या समाधान हो। तपाईँहरूलाई थाहा छ, हाम्रो नेतृत्वमा, मेरो नेतृत्वमा सरकार बन्नु अगाडिसम्म अर्को विकराल समस्या नागरिकताको समस्या। आमा र बाउ दुईटै नेपाली नागरिक छन्, तर तिनका छोराछोरीले नागरिकता पाउँदैन। यो एउटा विडम्बनाबाट लाखौँ नेपाली युवाहरू, खास गरी मधेसका युवाहरू पीडित थिए। हामीले नै ऐनलाई अन्तिम रूप दिएर राष्ट्रपतिले त्यसलाई अनुमोदन गरेपछि नागरिकता प्राप्तिको ढोका खुल्यो र अहिले त्यो समस्या त्यो रूपमा छैन। यो त तपाईँहरूले विचार गरिदिनु पर्यो नि। मिटर ब्याज पीडितको बारेमा ऐन कसले बनायो, नागरिकताको ऐन ल्याएर लाखौँ युवाहरूलाई राहत कसले दियो, यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो। र अहिले हामीलाई जसले राम्रो काम गर्न खोज्यो त्यसैलाई सरकारबाट हटाएर अनि राम्रो काम नगर्नेहरूको रक्षा, भ्रष्टाचारीहरूको रक्षा कसले गरिराखेको छ भन्ने कुरा पनि तपाईँहरूले बुझिदिनु पर्यो भन्ने मलाई लाग्छ। अब मैले लामो धेरै भन्नु छैन, समय पनि फेरि धेरै छैन, हामी धेरै ठाउँमा अझै पनि जानुपर्ने छँदैछ। त्यसकारण वीरगञ्ज रङ्गशाला निर्माणको कुरा उठ्यो, अगाडि बढ्यो। म एकचोटि एउटा कार्यक्रम रङ्गशालाकै निम्ति भनेर वीरगञ्ज पनि आएको छु, धेरै छलफलहरू भएको पनि छ त्यो बारेमा। अनि सिएमए सर्टिफिकेट लिने 18 महिना पढिसकेपछि पनि काम केही नपाउने, बेरोजगार हुने स्थितिको बारेमा तपाईँहरूले कुरा राख्नु भएको छ, ध्यान आकर्षण भएको छ। हामी यसलाई पार्लियामेन्टदेखि सर्वत्र उठाउनेछौँ। तपाईँ स्वास्थ्यकर्मी साथीहरूका कुरालाई। अब यो ठुलो युवा जमात विदेशिनुको कारण पनि नेपाल सरकारको हिजोको नीतिगत त्रुटिसँग नै यो रिलेटेड छ।
नीतिगत त्रुटिसँग नै निजीकरणका नाममा, उदारीकरणका नाममा जस्तो नीति सरकारले लियो, बेरोजगार उत्पादन त्यहीँबाट सुरु भएको छ, विदेश जाने प्रक्रिया पनि त्यहीँबाट सुरु भएको छ। पहिला त हामीले त्यहाँ सोच्नु पर्यो। अर्को कुरा अहिले फेसन जस्तो भएको छ विदेश जाने। देशभित्र मैले त यो कुरालाई एकातिरबाट मात्रै हेर्नु गलत हुन्छ भन्ने भन्दै आएको छु। एकातिर घरमा आफ्नै जमिन छ, असाध्यै मलिलो उर्वर भूमि छ, त्यहाँ खेती गर्नु छैन। देशभित्रै 70-80 हजारको नोकरी खाइराखेको छ, त्यसप्रति उसलाई सन्तोष छैन। त्यस्ता मान्छेहरू पनि 70, 80, 90 लाख खर्च गरेर अझ अर्को अवैध बाटोबाट अमेरिका जाने, यो के रोग लागेको नेपालीलाई? यतापट्टि पनि हामीले बुझ्नुपर्ने हुन्छ, सबै बेरोजगार र खानै नपाएर गएका हुन्छ नेपाली। यहाँ राम्रो मेहनत गर्यो भने हाम्रो जल, जमिन, जडीबुटी, हाम्रो हावापानी सबैले हामी खान नपाएर भोकमरीमा पर्ने स्थितिका मान्छे हुन्छ नेपाली, होइन नि। कहीँ न कहीँ हाम्रो देशभक्तिको भावना, आफ्नो देशप्रति, आफ्नो माटोप्रतिको माया घट्दै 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 गएको त होइन कतै। यो पाठलाई पनि विचार गर्नुपर्छ। तर यसो भनेर मैले फेरि विदेशमा गएका सबै नेपाली युवाहरू गलत भएर गए भन्न खोजेको चाहिँ होइन, तर हामीले शिक्षामा सुधार गर्ने, नैतिक शिक्षा पढाउने, सबैलाई देशभक्तिको भावना सिकाउने कुरा कमी हुन पनि दिन हुँदैन। तर फेरि आर्थिक रूपले त हामीले यहाँ उद्योग स्थापना, अब तपाईँहरूले भन्नुभयो, अहिले एकजना साथीले भन्नुभयो राजाका पालामा यति धेरै उद्योग भएको थिए, अहिले त ती सबै बेचेर अब मान्छेहरू बेरोजगार भए भन्नुभयो। म यसमा दुईटा कुरा चाहिँ प्रष्टसँग राख्न चाहन्छु। एउटा कुरा, राजाको पालामा पक्कै पनि एकदलीय निर्दलीय सिस्टम थियो, कसैले बोल्ने कुरा थिएन। राजाले भनेपछि त्यो अन्तिम भइ नै हाल्थ्यो। तर तपाईँहरूलाई थाहा छैन, हरेक उद्योग स्थापनाको 51% सेयर दरबारको हुन्थ्यो, पैसा दरबारमा जान्थ्यो, विकासको र जनताको लागि भनेर गयो होला भन्ने भ्रम तपाईँहरू नपाल्नु होला। राजा महाराजाहरूले आफ्नै परिवारको विकासका लागि नै गर्थे। तर त्यसो भनेर मैले फेरि बनेका उद्योगहरूको उदारीकरण र निजीकरणको नाममा जसरी कौडीको मूल्यमा बेचियो त्यो बिल्कुल गलत भएको छ र त्यसलाई हामीले करेक्सन गर्नुपर्छ भन्नेमा मेरो फेरि विमति होइन। र म खालि तपाईँहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने, पछिल्लो पटक सरकारमा हुँदा हामीले खालि भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा या आर्थिक विकासका पक्षमा मात्रै होइन, हामीले उद्योग धन्दा सञ्चालनमा तपाईँहरूले हेर्नुभयो यति धेरै बैठक सिंहदरबारमा आयोजित भएका छन् प्रधानमन्त्रीकै नेतृत्वमा। नेपालको इतिहासमा रुग्ण उद्योग सञ्चालनको निम्ति सबै रुग्ण उद्योगहरू विराटनगर जुट मिलदेखि हेटौँडा कागज कपडा कारखानादेखि बुटोलका चाहिँ उता रबर गोरखकाली रबर उद्योगदेखि सबै चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने निष्कर्ष निकालिएको छ। र त्यो सञ्चालनको प्रक्रियामा कति सेनाले सञ्चालन गर्न सक्छ, कति निजी क्षेत्रले गर्न सक्छ, कति निजी र सार्वजनिक मिलेर सञ्चालन गर्न सकिन्छ भन्ने पनि निर्णय गरिएको छ। त्यो कार्यान्वयन गर्न नपाउँदै दलालहरूले अब यिनीहरू त सक्ने सबै उद्योग फेरि चलाउने भए भनेपछि फेरि हामीलाई हटाउनु पर्ने एउटा कारण रुग्ण उद्योग चलाउने निर्णय पनि हो। तपाईँहरूलाई लाग्छ होला यो अनौठो कुरा गरे हो कि, तपाईँहरूले माइनट हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ अहिलेका सरकारसँग पार्टीहरूसँग पनि कति बैठक भएका थिए रुग्ण उद्योग सञ्चालनको निम्ति र निर्णय कसरी क्याबिनेटबाट भएको थियो, कहाँ छ त्यो निर्णय अहिले? त्यसो गर्न सकेको भए कति युवाहरूले रोजगार पाउने स्थिति बन्थ्यो र निजी क्षेत्रले कति धेरै फेरि आम्दानी गर्ने, नाफा कमाउने बाटो खुल्थ्यो। तर अहिले र कैयौँ वर्षदेखि यो देशमा शासन गरेका मान्छेहरू नीति निर्माण गरेर कार्यान्वयन गर्ने कर्मचारी तन्त्र यो पक्षमा छैन। त्यसो भएर हामी त तपाईँहरूसँग गुहार माग्न आएका छौँ। हामी सुधारको पक्षमा, हामी परिवर्तन र प्रगतिको पक्षमा, हामी रोजगारीको पक्षमा, हामी उद्योग सञ्चालनको पक्षमा। तर हामीलाई त्यो वातावरण दिइएन। त्यसकारण हामी यो देशका सबभन्दा बढी उत्पीडित समुदायको बीचमा तपाईहरुसँग न्याय माग्न मैले भने आएको हो। हाम्रो अर्को कुनै उद्देश्य छैन।